बोले गिरिराज महाराज को, गोवर्धन भगवान को, बाँके बिहारी लाल को जय जय श्री राधे। सबैजना बसौँ। अब हाम्रो धेरै बेर समय छैन। हामीले देखिरहेको छौँ त्यो ढोकामा हजुरहरू कोही पनि नउभिदिनु होला, यता पण्डालको परिसरमा आएर बस्नुहोला।
इत्युक्तैकेन हस्तेन कृत्वा गोवर्धनाचलम् दधार भगवान् कृष्ण छत्राकमिव बालक। निश्चय पनि हामीले सुनिसकेका छौँ आज पुलाउ बन्ने भनेर, तर पुलाउ त बन्ने भनेको थियो, तर आज एकादशी परेछ हैन, चामलको मात्रै हुँदो रहेछ पुलाउ त, गाह्रो त्यही भएसले आज पुलाउ छैन होला सायद। तर पनि विवाह कार्यक्रम आजकै छ, आज भएन त के भयो, भोलि खाउँला पुलाउ, होइन के लिएर अझै छन् हामीसँग दिनहरू। यसैले हडबड नगरिकन एकछिन सबैजना बस्नुहुनेछ। अब हामी धेरै विलम्ब गर्ने छैनौँ, अब हामी लगभग सरासर अगाडि बढ्नेछौँ। प्रसङ्ग त अझै पनि धेरै नै छन्, तर हामीलाई समयले निकै नै टाढो काटिसकेको छ। अब हामी निकै छिटो गरेर भगवान श्री कृष्णको विवाहका लागि हामी तयारी गर्नेछौँ। भगवानले यस प्रकार यहाँ गोवर्धन धारण गर्नुभयो, पूर्ववत स्थापित गर्नुभयो आदि इत्यादि सुन्दर चरित्र। र तत्पश्चात भगवानले नन्द बाबालाई वरुण लोकबाट फर्काएर ल्याउनुभयो आदि इत्यादि सुन्दर कथाको प्रसङ्ग यहाँ वर्णन गर्नुहुन्छ। एक दिन भगवानले रात्रिको समयमा गोपिनीहरू सबैलाई, ती ऋषि स्वरूपा गोपिनीहरू जो ऋषि साक्षात गोपिनी बनेर आएका थिए, उनीहरूका लागि आज निमन्त्रणा भगवानले वंशी बोलाएर, वंशी फुकेर बोलाउनुभयो, वेणुनाद गर्नुभयो। यसलाई नै यहाँ महारास भनेर आचार्य चक्रचूडामणि सुखदेव स्वामीले वर्णन गर्नुभएको छ। दिव्य महारासका लागि भगवानले सम्पूर्ण गोपी जो रासका लागि उपयुक्त थिए उनीहरूलाई निमन्त्रणा दिनुभयो। हे गोपी हो, हे ऋषिहरू हो, तिमीहरू जुन इच्छाका लागि आज गोपिनी बनेर आएका छौ त्यो इच्छा आज तिमीहरूको पुरा हुने समय छ। अब करिब बिन्दुमा छ, यसैले अब विलम्ब नगर। तिमीहरूलाई मैले यही वंशीद्वारा, यही वेणुद्वारा, यही बाँसुरीद्वारा मैले बोलाइरहेको छु। जहाँ भगवानको यो वेणुनाद जसले पनि सुने, जसले सुने ती योग्यले मात्रै सुने। बज्न त सबैका लागि बज्यो, तर सुन्न तिनीले मात्र सुने जो योग्य थिए, जो ऋषि साक्षात आएका थिए तिनीले मात्र सुने। जहाँ भगवानको यो वंशी धुनलाई सुने तब सम्पूर्ण ऋषि स्वरूपा ती गोपिनीहरू दौडिन लागे। जुनसुकै कार्य पनि गरिरहेका थिए त्यो कार्यलाई त्यहीँ छोडिदिए। कोही गाई दुहिरहेका थिए, दुहेको बाल्टीलाई फ्याँकिदिए। दुहन्त्यो भिययु कास्ती दोहम हित्वा समुत्सुका। गाई दुहुँदै गरेको दोहम हित्वा दुहुने बाल्टीलाई फ्याँकिदिएर दौडिए। अनेक प्रकारका कार्यहरू गरिरहेका, यहाँ सबै लामो व्याख्या छ, हामी व्याख्यातिर अब बिल्कुलै जाने छैनौँ किनकि हामी समय बिल्कुल कम रहेको छ। भगवान्ले यस्ता प्रकारले सबै आइसकेपछि सबैको परीक्षा लिनका लागि भगवान्ले भन्नुभयो, किन आयो तिमीहरू, जाऊ फर्केर। रुन लागे ऋषिहरू त, अरे भगवान के भन्दै हुनुहुन्छ, हामी त्यो दिनदेखि यो दिन देख्नका लागि नै हामी ऋषिबाट गोपी भनेर आएका, आज हामीलाई अझै पठाउँदै हुनुहुन्छ। रुन लागे। भगवान्ले भन्नुभयो ठिकै छ त्यसो भए भनेर महाराजको सुरुवात गर्नुभयो। तर ती ऋषि भएका नाताले अलिकति ज्ञानको घमण्ड आयो, हामी ऋषि नभएका, तपस्या नगरेका भए आज यो महाराज कहाँ दिन्थे र हामीलाई, हाम्रो साथमा यी नाच्ने यो क्रीडा कसरी गरिरहन्थे र भने अहङ्कार आयो। अहङ्कार आउने बित्तिकै भगवान्ले भन्नुभयो अपवित्र वस्तु आयो, अब यहाँ म बस्दिनँ। जहाँ आयो अहङ्कार त्यहाँदेखि गोविन्दलाई धेरै पर सार भन्ने भावना आउँछ। र भगवान्ले भन्नुभयो अब तिमीहरू मदेखि पर सर्ने भयो, किनकि तिमीहरू अहङ्कारले अपवित्र भएका छौ भनेर भगवान् त्यहीँ तिरोहित हुनुभयो, अन्तर्ध्यान हुनुभयो। रुन लागे गोपिनी स्वरूपा ऋषिहरू, हे भगवान् हामी हजुरकै लागि भनेर ऋषिको शरीर छोडेर यसरी आयौँ, तर आज हामीलाई नै सताउँदै हुनुहुन्छ, हामीबाट किन लुक्नुहुन्छ भगवान् भनेर बार बार रोए। भगवान् आउनु भएन। गोपिनीहरूले भगवान्का लागि गोपी गीत गाए, भगवान् आउनु भएन। गोपिनीहरू भन्छन् जयति देदिकम जन्मना ब्रज, प्रभु तपाईँ जन्मनका कारणले नै यो ब्रजको महिमा बढेको हो। श्रेत इन्दिरा शाश्वतत्रयी, यहीँ तपाईँकी लक्ष्मी बस्छिन्, तर पनि तपाईँ नहुँदा ती लक्ष्मी के लक्ष्मी, लक्ष्मी जस्तो देखिनन्, केही लक्ष्मीको अस्तित्व छैन, तर तपाईँ जन्मिने बित्तिकै ती लक्ष्मीले पनि ऐश्वर्यलाई प्राप्त गरिन्। यसैले प्रभु हजुरको जन्मले नै यो ब्रजको महिमा बढेको छ।
ब्रज विकास भो हजुर जन्मता स्थिर भई निवास लक्ष्मीले लिँदा हजुरमा प्राण राखी दीक्षा दैत खोज्दछौँ पाल्नुहोस् अब। हे प्रभु, हामी हजुरलाई खोज्छौँ, हजुर अब पाल्नुहोस्, हाम्रो अहङ्कारलाई क्षमा गरिदिनुहोस्। गोपिनीहरूले दिव्य स्तुति गरे, गोपी गीत गाए। अब गोपी गीतको लामो व्याख्या छ। भगवान आउनु भएन, गोपिनीहरू रुन लागे, गाउनै छोडे। उनीहरू त बिल्कुल फुट फुट के रोए सारी प्रकट भए तब वही गिरिधारी। जब बिल्कुल आँखा बन्द गरेर गोविन्द गोविन्द भन्दै रुन लागे, भगवानले दर पाउनु भएन, अब त जानै पर्यो भनेर प्रकट साक्षात् भगवान श्री बालमुकुन्द प्रकट हुनुभयो। बोलिए रासबिहारी भगवान की। जहाँ भगवान प्रकट हुनुभयो तब गोपिनीहरू पुनः आनन्दित भए र भगवानको साथमा दिव्य महाराज तयारी भयो। महाराजका लागि भगवानले स्वीकार दिनुभयो र यहाँ भन्नुहुन्छ सुखदेव स्वामी परीक्षित, यस्तो दिव्य महाराज भयो। पादन्यासैर भुजविद्युतिभिः संस्कृतै भ्रुविलासै भज्जन मज्जै कुजपटगलै कण्डले चञ्चलोलै। भगवानले यस्ता प्रकारले ताता थैया गरेर नृत्य गर्न लाग्नुभयो। सम्पूर्ण देव देवीहरू पनि हेर्न लागे र यहाँसम्म कि साक्षात् चन्द्रमा पनि एक ठाउँमा स्थित भएर हेरेको हेरे गर्न लागे। चन्द्रमाले हिँड्ने बाटै बिर्सिए। भगवानको त्यो महाराजको दर्शन चन्द्रमा स्थिर भएर गर्न लागे। यस्तो दिव्य महाराजको यहाँ चर्चा सुखदेव स्वामीले गर्नुभएको छ। र महाराज पश्चात भगवानले सम्पूर्ण कार्यहरूलाई समेट्नुभयो र यस्तो महाराजमा दिव्य आनन्दलाई गोपिनीहरूले प्राप्त गरे र यस्ता प्रकारको चर्चा यहाँ सुखदेव स्वामीले गर्नुभएको छ। हामीसँग समय नै छैन, त्यसैले हामी यहाँबाट पनि अगाडि नै भाग्न खोज्दैछौँ। नभए यो महाराज त धेरै गहिरो विषय छ, तर हामी समय नभएका हुनाले महाराजलाई पनि हामी यहीँ नमन गर्न चाहन्छौँ। र अगाडि भगवानले अजिङ्गरको मुखबाट नन्द बाबालाई बचाउनुभयो र सुदर्शन विद्याधरलाई उद्धार गर्नुभयो। त्यस्तै गरेर शङ्खचूर्ण नाम गरेको यक्ष आयो, उसलाई पनि भगवानले उद्धार गर्नुभयो आदि इत्यादि कथाहरू। गोपिनीहरूले गाए युगल गीतको यहाँ वर्णन रहेको छ। वाम बाहुकृत वाम कपोलो बलकुत भ्रूर दरार्पित वेणु भनेर गोपिनीहरूले युगल गीत गाए। सारी युगल गीतको यहाँ सुन्दर व्याख्या। पश्चात कंसले अरिष्टासुर नाम गरेको असुरलाई पठायो। भगवानले त्यो असुरलाई पनि चकनाचुर बनाइदिनु भयो। त्यतिकैमा कंसले विचार गर्यो, यसरी भएन, अब त त्यो कृष्णलाई लिनै पठाउनु पर्यो भनेर भगवानलाई लिनका लागि अक्रूरलाई पठाए ब्रजमा। अक्रूर ब्रजमा आउनु पूर्व नै भगवानका सामुन्नेमा दुई असुरहरू आए। केसी नाम गरेको असुरलाई आयो, त्यो केसीलाई पनि भगवानले चकनाचुर बनाउनु भयो। व्योमासुर आए, व्योमासुरलाई पनि भगवानले नाश गरिदिनु भयो। र यस्ता प्रकारले भगवानले सम्पूर्ण असुरहरूलाई नाश गर्दै भगवान अक्रूरको साथमा मथुरातिर लम्किनु भयो। मथुरामा आउँदै गर्दा सर्वप्रथम भगवानले धोबीसँग भेट भयो। हेर्नुहोस् है, धोबी दाई भन्नुभयो, धोबीले हेरेन, भगवानले बिर्सिनु भयो, ए ला।